दिव्य ब्रह्मपुर धाम छ, जहाँ नवम दशमी चाँदनीको विशाल रङ्गमहल छ, जहाँ ब्रह्मप्रियहरूको विराजमान छ, जहाँ दिव्य स्वरूपले श्रृङ्गार भएका आत्माका मालिक परमात्मा हुनुहुन्छ, आत्मोपदेश त्यो हो। यसरी सम्झाएर हरिजी व्यासलाई व्याख्या गर्न थाल्नुभयो। जेता अंकुर इनका तह नो नै भई शोभत, उनको भाग्य कति थियो त्यति प्राणनाथले सम्झाउँदै सम्झाउँदै गएपछि फेर तिनमे जुधे पडे आए दतुलुमे त्यही त। अब सम्झाउँदै बुझाइसकेपछि हरिजी व्यास तयारी हुनुभयो। अनि यहाँ बेहद्दबाणीमा एउटा चौपाई आउँछ। देवचन्द्र महाराजको जन्मदेखि लिएर हरिजी व्यासलाई जागरण गरेन्जेल 80 वर्षको बिच थियो अरे यो अन्तराल। वर्ष 80 लगे एनिद सारी पेरे सचबाणो लिदो पिदो साथमै साथमै बञ्चाणो भन्ने चौपाई आउँछ प्रकाश गुजरातीमा। त्यो सुन्दर साथमा मात्रै धामको चर्चा व्याख्या गरिएको थियो अरे। अनि भित्र हरिजी व्यासलाई सम्झाउन थाल्दा बाढीको मूलको आए चाहिँ दुध उम्ले चाहिँ भित्र भाव उम्लेर आयो रे प्राणनाथजीलाई। अब यी हुन् जीव सृष्टि, यिनलाई धम्की नदियो यो ज्ञान। देवचन्द्र महाराजले परमधामको गागाजीबाईको आत्मा ब्रह्म सृष्टि सम्झेर तारतम दिनुभएको थियो। अनि अहिलेसम्म सुन्दर साथ ब्रह्म सृष्टिलाई मात्रै बाँडिएको थियो, आज मलाई उम्लेर आयो। अब यो जीव सृष्टि हरिजी व्यास देऊ कि नदेऊ, देऊ कि नदेऊ भन्ने मनमा आयो रे। अनि आज बाह्र पूर्वी चले भन्नु, अब मुलको ज्यादै बढेर पोखिन आँट्यो, आज दिनु पर्यो अब यिनलाई भनेर हरिजी व्यास साधु हुन् भनेर हरिजी व्यासलाई जागनी गर्नुभयो। जीव सृष्टिको पहिलो तारतम्य नि हरिजी व्यास, ब्रह्म सृष्टिको पहिलो तारतम्य गागाजीभाइ। यसरी प्राणनाथजीले संसारका व्यक्तिले पनि त्यो ब्रह्मधामको तत्त्वज्ञान पाउने कुरोको सूत्र हरिजी व्यासबाट सुरु गर्नुभयो। अनि हरिजी व्यासलाई जागरण गरेर फेरि प्राणनाथजी नौतनपुरी फिर्ता हुनुभयो। सम्म 1700 के 1900 देशबाट आया कुतुब खान फेरि जामनगरमा अर्को लडाइँ चढ्यो। अब कुतुब खानको त्यहाँ लडाइँमा जानु पर्यो। उता धर्मका वा थी ब्रह्मश्रीकी पहिचान, को कति धर्ममा अडिन सक्छ, डराउँछ कि धर्मका लागि समर्पित हुन्छ कि, त्यसको पहिचान पनि हुनु थियो। त्यो प्रकारको लडाइँमा अब होमिनु पर्ने आयो। कसला उत साथको देखा उत बैठे। अब एक एक सुन्दर साथलाई पक्राउ गरेर लाने, कष्ट पुर्याउने भएको यो लडाइँको बखतको कुरा प्राणनाथजीले थाहा पाउनुभयो। तब दौडी आए बिहारीजी पे आए बातें गरिए। अब सुन्दर साथलाई कसरी जोगाउने बिहारीसँग वार्ता गर्नुभयो। सारा कसाला शिर पर खेच लिया, तब सारा कष्ट म अब सुन्दर साथको म जिम्मा लिन्छु, सबलाई उद्धार गर्छु भन्ने शिरमा खिच्नुभयो। तब यहाँ से फेर गुजरात गए, वजीरसँग जाम, तहाँ से माया छोड के लिया मोमिनका सबब सिर काम। अनि उहाँले के गर्नु भन्दा अब मन्त्री पदलाई पनि जामनगरका राजाले सिरोपाउ वस्त्र दिएर पाउनुपर्ने पारिश्रमिक दिएर बिदा दिए, मन्त्री पदलाई इस्तीफा दिनुभयो, राजीनामा दिनुभयो। अब धर्मको कामतिर लाग्छु भन्ने प्राणनाथजीको अठोट विचार भयो। अब म व्यवहारतिर जागिरतिर अल्झेर बस्दिनँ, अब सुन्दर साथको जागरीको कार्य गर्नुपर्छ, यो प्रकारको विचार भयो उहाँलाई। जागो अब जगाओ जुगसो छोड निज विकार, यसलाई जागृत गर्नु छ मैले भन्ने विचार गरेर अगाडि बढ्नुहुन्छ श्री प्राणनाथजी। यस प्रकारले अब अगाडि ब्रह्म सृष्टि, ईश्वर सृष्टि, जीव सृष्टिको पहिचान, तीन सृष्टिको परिभाषा, त्यहाँबाट अलिकति ठुलो धक्का लाग्छ प्राणनाथजीलाई, फुलबाईको आत्मा धाम जान्छ। त्यहाँबाट प्राणनाथजीलाई अर्को ठुलो चोट पर्छ। त्यहाँबाट फेरि सुन्दर साथलाई जागनी गर्नका लागि नौतनपुरीबाट दिन 15 हुँदै 18 वर्षको जागनी यात्रामा श्री प्राणनाथजी लाग्नुहुन्छ। त्यो प्रकारको प्रसङ्ग भोलिको कथामा हामी श्रवण गर्छौँ। अहिले सारांशमा वाणी उत्रेको र हरिजी व्यासको जागनी गरेको समको प्रसङ्गलाई यहाँ विस्तार भयो। बोलो श्री प्राणनाथ प्यारेको, श्री मामतकै ब्रह्म सृष्टिको।
माया में खेल की कही,
माया में खेल की कही,
अब आगे की कहूँ,
अब आगे की कहूँ,
ये जो बीतक भई,
ये जो बीतक भई, ये जो बीतक भई, पार ब्रह्म को जय हो, जय, जय,
ये जो बीतक भई, सच्चिदानंद अखण्ड ब्रह्म धामको निजानन्द स्वामीको प्राणनाथ प्यारेको बीतक पारायणको सम्पूर्ण देवी देवताहरूको नेपाल राष्ट्रको भक्त समाजको प्राणी मात्रको
जय, जय।
पिया तुम हो।
तुम हो तैसी कीजियो मैं अर्ज करूं मेरे पियो जी। हम जैसे तुम जिन करो पिया, तलफ तलफ जाए जीव जी। जीवड़ा तो जीवे नहीं क्यों, मीठे दिल की प्यास जी। तुम बिना मैं किन सो कहूँ पिया, तुम हो मेरे आस जी। आस बिरानी तो करो पिया, जो कोई दूसरा होए जी। सब विध पिया जी समरथ दिन जात रोए रोए जी। जन्म अंधे जो हम होते पिया, सो तुम देखत कियो जी। जब तुम आप दिखाओगे तब देखोगे नहीं भराए जी। एति पुकार पिया सुन के अब दिल करो तुम दीन जी। क्षण क्षण खबर कीजियो मैं अर्ज करूं मेरे दुल्हन जी। एति अर्ज मैं तो करूं पिया, जो आड़ी भई अंतराय जी। सो आड़ी अंतराय टाल के दुल्हा लीजिए कंठ लगाए जी। कंठ लगाए कंठ सो पिया, कीजिए हास विलास जी। वर्ण जाए सी इंद्रावती पिया, रखो कदम के पास जी। तुम दुल्हा मैं दुल्हनो पिया, और न जानो बात जी। इसका सो सेवा करो पिया, सब अंगो साथ जी। सदा सुखदाता धाम धनी मैं, कहाँ पाऊँ इन सो बात जी। मावती जुगल स्वरूप परवारी, अंगना बलि बलि जात जी। सदा सुखदाता धाम धनी मैं, कहाँ पाऊँ इन सो बात जी। श्री मामती जुगल स्वरूप परवारी, अंगना बलि बलि जात जी। पिया तुम हो तैसी कीजियो मैं अर्ज करूं मेरे पियो जी। मैं अर्ज करूं मेरे धानी जी। कृष्ण कन्हैया लाल की, श्री सद्गुरु महाराज की, प्राणनाथ प्यारे की प्रणाम।
गर्न आइरहेछु। भोलि 17 गते श्री रामकुमारी श्रेष्ठ समेतको सेवा भएकोले यहाँहरू सबैलाई आमन्त्रण गरिएको छ सेवामा भोलि आउनुहोला भन्ने सबैलाई आमन्त्रण गरिएको छ। र आजको सेवा लिनुहुने हुनुहुन्छ राधा सावित्री गजुरेल र मोहन राज उप्रेतीको संयुक्त सेवा भएकोले सबैजना माथि प्रसाद लिएर मात्र पाल्नुहोला, अन्यथा कोही पनि खाली नजानुहोला भन्ने उहाँहरूको विनम्र अनुरोध छ। सबैले प्रसाद लिएर मात्र जानुहोला भन्ने अनुरोध गर्दछु। अब हामी मिठो मिठो भजन दुई तिनवटा पस्केर अनि आरती गरेर माथि प्रसाद लिनेछौँ र मिठो मिठो भजन सुरु गरौँ। प्रणाम।
कृष्ण कन्हैयालाल की। कृष्णको भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। कृष्णको भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। 84 लाख घुमेर आयो बल्ल यो धरतीमा। 84 लाख घुमेर आयो बल्ल यो धरतीमा। जानु छ हामीले प्रभुको धाम, नाम जपी अन्त्यमा। जानु छ हामीले प्रभुको धाम, नाम जपी अन्त्यमा। कृष्णको भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो झोला। कृष्णको भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो झोला। फेरि फेरि भन्दैमा पाइँदैन यो झोला। माटोको देह माटोमै मिल्छ, केही जान्न साथमा। माटोको देह माटोमै मिल्छ, केही जान्न साथमा। माटोको देह माटोमै मिल्छ, केही जान्न साथमा। त्यसकारण सखी श्री कृष्ण भजौँ दिन र रातैमा। त्यसकारण सखी श्री कृष्ण भजौँ दिन र रातैमा, हो दिन र रातैमा। कृष्णको भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो झोला। कृष्णको भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो झोला। फेरि फेरि भन्दैमा पाइँदैन यो झोला। राधा र कृष्ण भजन गरौँ, जीवन छोटो छ। राधा र कृष्ण भजन गरौँ, जीवन छोटो छ। राधा र कृष्ण भजन गरौँ, जीवन छोटो छ। कालले लान्छ चटकै चोडी, भोलि त के हुन्छ। कालले लान्छ चटकै चोडी, भोलि त के हुन्छ, भोलि त के हुन्छ। कृष्णको भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो झोला। कृष्णको भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो झोला, पाइँदैन यो झोला। उमेर छँदै भजन गरौँ, नभुलौँ मायामा। उमेर छँदै भजन गरौँ, नभुलौँ मायामा। भजनकै लागि नर्तन दिए शीतलो छायामा। भजनकै लागि नर्तन दिए शीतलो छायामा, हो शीतलो छायामा।
को भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। तिम्रो र हाम्रो के भन्नु छ र अन्त्यमा छोड्नु छ, तिम्रो र हाम्रो के भन्नु छ र अन्त्यमा छोड्नु छ। दुई दिनको जीवन भक्तिमा लगाई धर्ममा जोड्नु छ, दुई दिनको जीवन भक्तिमा लगाई धर्ममा जोड्नु छ, धर्ममा जोड्नु छ। कृष्णको भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। कृष्णको भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। अक्षरातीत श्याम भजे तरिन्छ संसार, अक्षरातीत श्याम भजे तरिन्छ संसार। श्रीदेवचन्द्र प्राणजीको उपदेश अनुसार हो, उपदेश अनुसार कृष्णको भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। कृष्णको भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। अक्षरातीत श्याम भजे तरिन्छ संसार, अक्षरातीत श्याम भजे तरिन्छ संसार। श्री देवचन्द्र श्री प्राणजीको उपदेश अनुसार, श्री देवचन्द्र श्री प्राणजीको उपदेश अनुसार कृष्णको भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। कृष्णको भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला, पाइँदैन यो चोला। कृष्ण कन्हैया लाल की जय हो, आज की आनंद की जय हो।
जिगु चञ्चले छ बानी चञ्चल।
कृष्ण चाहिँ बाटो छेकी नहुने मखन खान्थे, अहिले जस्तो लागेर, अहिले जस्तो लागेर, राम त खेलौ हाँसेर, राम त खेलौ हाँसेर। वृन्दावनको पाखामा बाँसुरीको भाकामा, वृन्दावनको पाखामा बाँसुरीको भाकामा, हामीलाई डाकेर, हामीलाई डाकेर, राम त खेलौ हाँसेर, राम त खेलौ हाँसेर। पूर्णिमाको साँझ पर्दा, पूर्णिमाको साँझ पर्दा, वृन्दावनमा आयो, वृन्दावनमा आयो, संसारलाई मोहित पार्ने बाँसुरी बजायो, संसारलाई मोहित पार्ने बाँसुरी बजायो। अहिले जस्तो लागेर, अहिले जस्तो लागेर, राम त खेलौ हाँसेर, राम त खेलौ हाँसेर। वृन्दावनको पाखामा बाँसुरीको भाकामा, वृन्दावनको पाखामा बाँसुरीको भाकामा, हामीलाई डाकेर, हामीलाई डाकेर, राम त खेलौ हाँसेर, राम त खेलौ हाँसेर। बाँसुरीको स्वर सुनि, बाँसुरीको स्वर सुनि, मोहमाया त्यागी, मोहमाया त्यागी, रास खेल्न भनी आयौँ घरदेखि भागी हो, रास खेल्न भनी आयौँ घरदेखि भागी। अहिले जस्तो लागेर, अहिले जस्तो लागेर, राम त खेलौँ हाँसेर, राम त खेलौँ हाँसेर। हे वृन्दावनको पाखामा बाँसुरीको भाकामा, वृन्दावनको पाखामा बाँसुरीको भाकामा, हामीलाई डाकेर, हामीलाई डाकेर, राम त खेलौँ हाँसेर, राम त खेलौँ हाँसेर, राम त खेलौँ हाँसेर। तेरे लिए श्याम तेरे लिए, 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 मेरा दिल है, मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए, मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए। मंदिर में आना तेरे लिए, गाना बजाना तेरे लिए, मंदिर में आना तेरे लिए, आरती गाना तेरे लिए। मेरा दिल है, मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए, मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए। श्रृंगार करना तेरे लिए, सजना सजाना तेरे लिए, श्रृंगार करना तेरे लिए, सजना सजाना तेरे लिए। मेरा दिल है, मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए, मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम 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 तेरे लिए। मेरा दिल है, मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए।
सबैजना आरतीमा सहभागी हुन।
अपनी सुगर हमारे श्री ठकुरानी जी सखियन सुतवा लेके संग पधार त्रिगुण फास के फंद भरे शोभा निरवारे वारी वारी जाऊं मैं अपने पिया शोभा मुख होना सिंहासन आसन बैठाऊं श्री छत्रसाल गुण गाई महाराज गुण गा। यहाँ एकजना बहिनीको आज शुभ जन्मोत्सव रहेको छ, उहाँलाई एउटा आरती त्यहाँ के मन्जिला बन्जराको आज शुभ जन्मोत्सव परेकोले बहिनीलाई आरतीको लागि अगाडि आइदिन र बहिनीले एउटा आरती तयार गरिदिन बहिनीको लागि छुट्टै आज उहाँको आरती परेको छ, एकमुष्ट रूपमा आरती गरौँ भनेर उहाँलाई हामीले अगाडि बोलाएका छौँ। बोले श्री प्राणनाथ प्यारे की, कृष्ण कन्हैया लाल की, आज की आनन्द की। सबैजना फेर ल बहिनी अगाडि बढ अगाडि।
सखी
सरी, आज मोहनराज उप्रेतीज्यूको पनि शुभ जन्म भएको छ। बाबुआमा आउनुभएको छ र उहाँको माता हुनुहुन्छ, माताजीले उहाँको बाबुको आरती उतार्नु गइरहनु भएको छ।
सखी मेरे
कञ्चन थाल चौमुख दीवल दीपक ज्योति प्रकाशे करत आरती श्री जियावर रानी आनन्द अंग उल्लासी युगल स्वरूप सुंदर सुखदायक श्यामा धाम धनी सोहे मंगल रसिका बदन की शोभा निरखंत मन मोर सब सखिया निरत करे और गावे उमंग अंग अपार ताल मृदंग झांझर यंत्र बाजे सखिया बोलत जय जयकार मोर बालाजी ने बधावे मुख फल सखिया श्री सियावर श्याम सुहागे तन मन जीवन निछावर करौं श्री महामती चरणौं लागे तन मन जीवन निछावर करौं श्री महामती चरणौं लागे श्री सियावर चरणौं आरती की जय हो राजा श्यामा जी की जय, आरती की जय हो राजा श्यामा जी की जय, श्यामा जी की जय, जी की जय, श्यामा जी की जय, श्री कृष्ण जी की जय, आरती की जय हो राजा श्यामा जी की जय, आरती की जय हो राजा श्यामा जी की जय, श्यामा जी की जय, हुकुम सरोज की जय, श्यामा जी की जय, प्राणनाथ जी की जय, प्राणनाथ जी की जय, बैजू महाराज की जय, बैजू महाराज की जय, छत्रसाल जी की जय, छत्रसाल जी की जय, सुंदर साल जी की जय, आरती की जय हो राजा श्यामा जी की जय, आरती की जय हो राजा श्यामा जी की जय, श्यामा जी की जय, श्री कृष्ण जी की जय, श्यामा जी की जय, श्री कृष्ण जी की जय। पूर्ण ब्रह्म सच्चिदानंद रूप पुण्य श्यामा जी सोए अनूप चारों चरण सुंदर सुखदाई भूषण की शोभा मुख बरन्यो न जाए झालरी कर कवि कर लालेंगे अनवट विश्व श्यामाजी बिसेका नीलो है चरण केसर इजारा, श्वेत धावन झैँ करे झलकारा, चोली श्याम जाम साडी सिन्दुरिया रंग राजे, हैयारे हार शोभा अधिक विराजे, जरी जामा श्वेत जडाव अंग सोहे, नीलो पीलो पटुका देखत मन मोहे, चामैवर चाँदन रंग आसमानी, छेडले किनार बेली जाए न बखानी, जरी पाग सिन्दुरिया जगमग जोत, राखडी कलङ्गी ठाई जाए न उजोत, शब्दातीत पिया शोभा है अपार, शब्दातीत अरे हो, हो, शब्दातीत पिया शोभा है अपार, श्री महामती अंगना जाए बलिहार, श्री महामती अंगना जाए बलिहार, शब्दातीत पिया शोभा है अपार, शब्दातीत अरे हो, शब्दातीत पिया शोभा है अपार, श्री महामती अंगना जय बलिहार, महामती अंगना जय बलिहार।
एउटा।